जग्गा सहुलियत दरमा राज्यले लिने, यो हामीले छोड्नुपर्ने र हामीले छोडिसकेपछि हामीलाई व्यवस्थित रूपमा पशुपति क्षेत्र विकास कोषकै जग्गा गोठाटारमा रहेको जग्गा मध्येबाट यहाँ जति परिवारलाई दिनुपर्ने प्रत्येक परिवारलाई 4 आनाको दरले जग्गा छुटाएर त्यो छुटेको जग्गाबाट त्यो राज्यले लिनुपर्ने कति पैसा हो त्यो एउटा ठहरेको मूल्याङ्कन बराबर सहुलियत दरमा चाहिँ त्यहाँ व्यवस्थापन गर्ने भन्ने निर्णय भए मुताबिक हामीले यहाँको बस्तीको जनताले मुआब्जा बुझेर यो घर अहिले मर्मत गर्न सकेको अवस्थामा पनि छैन, भत्काएर जान सकेको अवस्थामा पनि छैन। 11 वर्षदेखि एकदम पीडित तरिकाले यहाँ बसिराखेको अवस्था छ। घर बनाउन जाउँ भने त्यो लिएको पैसाले घर बनाउन पुगिराखेको अवस्था छैन। जग्गा किन्यो भने घर बनाउन सक्ने अवस्था छैन, घर बनाउने कुरा टाढा रह्यो। यही छाप्रा चुप्रीमा मान्छेहरू बसिराख्नुपर्ने अवस्था छ। कतिले एकाध व्यक्तिले सक्नेले बाहिर घर बनाएर बस्यो, नसक्ने परिवार यहीँ बसिराखेको अवस्था छ। अब यो विभिन्न समयमा यो यहाँको बस्तीको मान्छेले विभिन्न समयमा पशुपति क्षेत्र विकास कोषमा गएर निवेदनहरू दिएर यो बस्तीलाई चाँडै व्यवस्थापन गरिदिनु पर्यो, चाँडै चाहिँ यो बस्तीलाई यहाँबाट हटाइदिनु पर्यो, हामी हट्न तयार छौँ, छिटोभन्दा छिटो हामीलाई सम्झौता मुताबिकको जमिनको व्यवस्थापन गरिदिनु पर्यो भनेर बारम्बार भनेको कुरा छ। यहाँ हाम्रो पछाडि पनि देख्न सकिन्छ होइन। यो हुँदै गर्दा पशुपति क्षेत्र विकास कोषले कहिले 35 दिनको सूचना निकाल्ने, फेरि होइन होइन यो त पछिको छाप्रो मात्र हो भन्ने, कहिले फेरि 7 दिनको सूचना निकाल्ने, यो आलटाल आलटाल गरिराखेको अवस्था हो। यो अहिलेको यो सुकुम्बासी समस्या भनेर जसरी अहिले यो सबैतिर सुकुम्बासीको व्यवस्थापन गर्ने हटाउने कुरा जे भइराखेको छ, त्यसैको अवसरमा त्यो यो भिडमा यो बस्तीलाई पनि सुकुम्बासी सम्झेर हटाउने जुन दुष्प्रयास हुँदैछ त्यो एकदम गलत हुँदैछ। यो सुकुम्बासी होइन, स्थानीय बासिन्दा हो, यहाँ बस्ने मान्छे।
72 सालमा हामीले मुआब्जा लियौँ। त्यो पछि पटक पटक पशुपति विकास कोषले 71 साल 9 महिना 4 गते चाहिँ एउटा समिति नै बनायो, मूल्याङ्कन गर्ने, घडेरी दिनलाई मूल्याङ्कन गर्ने भनेर समिति बनायो। हामी सुकुम्बासी होइनौँ, स्थानीय हौँ यहाँका। अहिले चाहिँ यो नेपाल अधिराज्यभरि भाष्य के बनाएको छ भने सुकुम्बासी बस्ती हो, हटाइदिनुपर्छ भन्ने खालको सबैले ऊ छ। हामी त्यो होइनौँ, सुकुम्बासी होइन, नेपाल सरकारले अधिग्रहण गरेर बस्ती स्थानान्तरण गर्ने ठाउँको मान्छे हौँ हामी। हाम्रो भनाइ केही पनि छैन, धेरै छैन। पशुपति विकास कोषले हामीसित गरेको पटक पटक गरेको त्यो निर्णयहरू चाहिँ कार्यान्वयन, उसले गरेको निर्णयहरू हामीले गरे पनि होइन, जो उनीहरू नै बसेर परिषदको बैठकले गर्छ त्यो निर्णय चाहिँ कार्यान्वयन गरिदिन हुनको लागि पशुपति विकास कोषले अनुरोध गर्छौँ। हामीलाई अब यो चाहिँ हिजो बेलुका 5 बजे चाहिँ बस्ती हटाउने, डोजर लाउने सुकुम्बासीको सोसहरा गरेको हुँदा त्यो हामीलाई मान्य छैन। राज्यको निकाय हामीले कहाँ जानुपर्ने हो, कोहीसित भन्ने ठाउँ पनि भेटेनौँ। अन्यायमा हामी पऱ्यौँ। अहिले सबै सुकुम्बासीको नाममा भएको छ, अन्यायमा हामी।